मान्छेहरू कति टेक्निक खोजिरहेका हुन्छन्। अब सबै चिजहरू आफ्नो हातैले गर्नु नपरे हुन्थ्यो भन्ने खालको सोचहरू हुन्छ। जस्तै आफ्नो मोबाइल पनि तपाईको हातको बिना स्पर्श तपाईको मोबाइललाई चाहिँ कसरी कन्ट्रोल गर्नु सक्नुहुन्छ त, त्यो पनि वायरलेस माउसको साथमा। आउनुहोस्, यसबारे म तपाईहरुलाई सानो भिडियो बनाउन गइरहेको छु, देखाउन गइरहेको छु। नमस्ते साथीहरू, आज फेरि तपाईहरुको माझ धेरै दिनको अन्तराल पश्चात एउटा भिडियो लिएर तपाईहरु सामु आउने प्रयास गरिरहेको छु। आजको भिडियोमा तपाईहरुलाई एउटा मोबाइललाई चाहिँ माउसद्वारा कसरी चलाइन्छ भन्ने सिस्टम तपाईहरुलाई देखाउन म गइरहेको छु। र यसको लागि तपाईलाई चाहिन्छ यो माउस, तपाईलाई चाहिहाल्छ माउस हैन, माउस वायरलेस माउस यस्तो हुन्छ। यहाँ ब्याट्री एउटा मात्रै जान्छ यसमा भनेको एउटा ब्याट्री, अनि त्यसपछि वायरलेस एडेप्टर यस्तो खालको हुन्छ। अनि तपाईलाई अर्को चिज चाहिने हुन्छ OTG, mobile phone OTG connected भनेर चाहिन्छ हैन। यसमा पनि तपाईले आफ्नो पेन ड्राइभमा भएको फाइलहरू ट्रान्सफर गर्न सक्नुहुन्छ, जस्तै हैन माउसलाई पनि जोड्न सक्नुहुन्छ अनि किबोर्डलाई पनि जोड्न सक्नुहुन्छ। यो ओटिजी केबलको सहायताले तपाईले सजिलै हेर्न सक्नुहुन्छ, यस्तो हुन्छ। र यो बजारमा तपाईले सजिलैसँग किन्न सक्नुहुन्छ, यो त्यति धेरै पर्दैन। अहिले म यो भिडियो मलेसियाबाट चाहिँ बनाएको कारणले चाहिँ मैले यो ओटिजी केबल मलेसियामा किनेको र यो मलेसिया प्राइस भनेको 3.5 रिङ्गिट रहेको छ। 3 रिङ्गिट 50 पैसामा मैले चाहिँ यसबाट यसलाई किनेको ओटिजी केबल। र यसलाई कसरी जोइन गर्ने र वायरलेस माउसबाट चाहिँ आफ्नो मोबाइललाई कसरी कन्ट्रोल गर्ने भन्दाखेरि तपाईले सर्वप्रथम यो ओटिजी केबल जुन यता चार्जर जस्तो छ, यो यहाँ तल इन्सर्ट गर्ने देख्न सक्नुहुन्छ। र गरिसकेपछि तपाईले यो जुन अर्कोपट्टिको यो छ यो वायरलेस जोड्नु पर्ने हुन्छ तपाईहरुले यसरी। यसरी जोडिसकेपछि तपाईले यहाँ माउसमा कनेक्ट भइसक्यो र यहाँ तपाई देख्न सक्नुहुन्छ यहाँ अलरेडी माउस चलिरहेछ। जस्तै तपाईलाई म देखाइहाल्छु, सेटिङको लागि चाहिँ केही गर्नु पर्दैन यसमा, डाइरेक्टली केबल तपाईले आफ्नो फोनले सपोर्ट गर्छ भने डाइरेक्टली यो केबल इन्सर्ट गर्न साथ एक्सेप्ट गर्छ। र यदि तपाईको फोनमा यो ओटिजी केबल सपोर्ट गरेन भने तपाईले चाहिँ एप्लिकेसन डाउनलोड गर्नुपर्ने हुन्छ प्ले स्टोरमा गएर ओटिजी रिडर भने यहाँ धेरै यहाँ देख्न सक्नुहुन्छ ओटिजी रिडर देख्न सक्नुहुन्छ। यिनीहरूलाई चाहिँ तपाईले यिनीहरूमध्येमा तपाईले जुनै पनि आफ्नो मन परेको सफ्टवेयरलाई डाउनलोड गरेर तपाईको ओटिजीलाई सपोर्ट गर्ने गरी बनाउन तपाईले सेटिङ गर्न सक्नुहुन्छ र माउसको सहायताले तपाईले चाहिँ यसलाई कन्ट्रोल गर्न सक्नुहुन्छ यसरी।
र तपाईले यहाँ विभिन्न किसिमका आफ्नो सबै आफ्नो मोबाइललाई नछुइकन म वायरलेस माउसकै माध्यमबाट तपाईले चलाउन सक्नुहुन्छ। जस्तै अब फेसबुक भयो, फेसबुक यसरी तपाईले चलाउन सक्नुहुन्छ हैन, माउसकै माध्यमबाट। हेर्नुहोस्, मैले यसलाई केही छोएको छैन, यो यहाँ छ, मेरो माउस यहाँ छ, अनि यसलाई सजिलै सार्नु सक्नुहुन्छ। अब यसलाई तपाईलाई कहाँ क्लिक गर्नुपर्छ, लाइक कमेन्टहरू जस्तै अब यहाँ हैन लाइक गर्नु छ भने यसरी लाइक गर्न सक्नुहुन्छ। यसरी कमेन्ट भयो, कमेन्टमा यसरी क्लिक गरेर यसमा भने तपाईले हातले छुनै पर्दैन, जस्ट तर तपाईको माउस राख्नुहोस्, जुन वर्डमा राख्न चाहनुहुन्छ त्यसैलाई क्लिक गर्नुहोस्। र सिम्पलको लागि म यहाँ नाइस म लेखिदिन्छु, NICE nice, that's it. म अहिलेलाई तपाईहरुको देखाउनुको लागि यति मात्रै गरेर अनि सेन्ड, बस छुनै परेन हातले, माउसको सहायताले तपाईलाई यसरी आफ्नो फेसबुक चलाउन सक्नुहुन्छ। अब यसलाई ब्याक आउनुको लागि चाहिँ तपाईले राइट क्लिक गर्नुपर्ने हुन्छ। यसरी राइट क्लिक गरिसकेपछि तपाईले ब्याक अटोमेटिक आउँछ। यदि माथि अप्सन पाउनुभयो भने त्यहाँ अप्सनमा पनि क्लिक गर्न सक्नुहुन्छ। अहिले यसलाई म बन्द गरेँ। यसरी नै तपाईले आफ्नो मोबाइललाई चाहिँ माउसद्वारा चाहिँ कन्ट्रोल गर्न सक्नुहुन्छ अथवा चलाउन सक्नुहुन्छ। हेरिहाल्नुभयो आजको मेरो भिडियो, अवश्य पनि तपाईलाई मन पर्यो नै होला। यदि मन परेको खण्डमा लाइक, कमेन्ट र सेयर गरिदिनु होला। यदि तपाईले यो मेरो च्यानललाई चाहिँ सब्सक्राइब गर्नुभयो भने चाहिँ मैले प्रत्येकचोटि अपलोड गरेको भिडियो तपाईहरुले नोटिफिकेसन मार्फत सजिलै पाउन सक्नुहुनेछ।